अहिले समराइज ब्याङ्कसम्म पुग्छु, अहिले चाहिँ सकिनँ। अहिले धेरै मेरो घुँडा दुखे।
कति वर्ष भयो आमा मकै पोल्नु भएको?
मकै पोलेको त मैले कोटेश्वरमा 14 वर्ष पोले,
अनि यहाँनिर 14
यहाँ 5 वर्ष भयो। मेरो कलङ्कीबाट, नैकापबाट, गोदावरीबाट आउनुहुन्थ्यो। अरूले कोइला मकै पोल्थे, हामी 9 जना थियौँ मकै पोल्ने।
हजुर।
मेरो मकै बिक्यो भनेर मलाई बोक्सी पनि भने, मलाई भुत्ल्याए पनि। एउटा छाप्रो बनाएँ एक तले। अर्थात् मैले कोठा सामान केही जोड्न, एउटा गेट हाल्न सकेको छैन, रङरोपन गर्न सकेको छैन।
व्यवहारमा किन
जुन लाइन आफ्नो छ नछोडाइ त्यो मागे भन्छ अहिले मेरो नछोडाउ है दिदी।
पैसा यसको
अब म त जान लाग्छु।
आमा कहिले काहीँ त भ्याइ नभ्याइ हुन्छ होला है?
कहिले काहीँ भ्याइ नभ्याइ हुन्छ, अब अहिले जाँदै जाँदैन।
तपाईँ एक्लै हुनुहुन्छ है, एक्लै पोल्नु पर्यो, अब मान्छेहरू आएर आफैले हालेर दिनु पर्यो, कोही हुनुहुन्न तपाईँको परिवारमा?
छोरी छन्,
छोरी के गर्नुहुन्छ?
छोरी अब बच्चा छन् दुईवटा, यताउता यसो चिया सिया पकाएर ल्याइदिन्छन्, बाहिर बाहिर चिया खाइँदैन
ए बाहिर केही खानुहुन्न?
खानु।
मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ आमा?
मकै पहिला कालीमाटी, अब आचेलबारी 3 कुनेमा पाइन्छ शान्तिनगर। अब अहिले त झन् जडीबुटीमै छ।
मकै बेच्दै कहाँ कहाँसम्म पुग्नुहुन्छ कि आमा यहीँ मात्र बस्नुहुन्छ?
म पोहोर सनसिटी,
सनसिटी हो भन्दै उता यहाँबाट यहाँदेखि कति टाइम लाग्छ सनसिटी पुग्नलाई चाहिँ?
उहाँ सनसिटी लाग्छ, ठेल्दै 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 जाँदाखेरि आधा घन्टा लाग्छ, अलिक बढी।
आधा घन्टासम्म तपाईँ जानुहुन्छ?
अहिले समराइज ब्याङ्कसम्म पुग्छु, अहिले चाहिँ सकिनँ। अहिले धेरै मेरो घुँडा दुखे।
कति वर्ष भयो आमा मकै पोल्नु भएको?
मकै पोलेको त मैले कोटेश्वरमा 14 वर्ष पोले,
अनि यहाँनिर 14 5 19 वर्ष भइसक्यो।
यहाँ 5 वर्ष भयो।
आमा चाहिँ कति वर्ष पुग्नु भयो?
म 18 सालको फागुनको।
अब हिसाब जोड्नु पर्ने बेला भयो।
आफैले हिसाब गर्नु मलाई आउँदैन,
अनि कहिलेकाहीँ दिक्क लाग्दैन आमा?
लाग्छ नि, लागेर के गर्नु,
कहिलेकाहीँ रेस्ट लिनुहुन्न?
रेस्ट लिएर के गर्नु, सिजना नगरे भोलि बेसीजना के खानु भन्ने लाग्छ।
सिजन भन्नाले कुन कुन महिनामा चाहिँ अलिक बिक्छ मकै?
मकै जेठ वैशाख बिक्छ,
यो असार भयो।
असार तै वैशाख साउनदेखि बिक्दैन, सबैको घर घरमा हुन्छ।
अनि त्यो अफ सिजनमा चाहिँ के गर्नुहुन्छ?
अफ सिजनमा बदम,
ए बदम बेच्नुहुन्छ? ए जाडोको महिना।
तपाईँ अरू अरू पनि बेच्नुहुन्छ? सिजन सिजन अनुसार चेन्ज गरी गरी बेच्नुहुन्छ? वैशाख र जेठ असारसम्म चाहिँ मकै, त्यसपछि
साउनसम्म मकै, अनि त्यहाँबाट भदौ एक महिना रेस्ट गऱ्यो। कोटेश्वरतिर भइदियो भए त पात, अमला, चुरोट।
पहिला सुरु चाहिँ तपाईँले केबाट चाहिँ स्टार्ट गर्नुभयो आमा यसरी यो बेच्न थाल्नु भएको चाहिँ?
पहिला सुरुबाट त मैले चुरोट,
चुरोट बेच्नुहुन्छ डालामा राखेर?
हजुर, अनि त्यहाँबाट मकैको सिजन आयो, अनि मकै, अनि दिउँसो काँक्रो चिरेर बेलुका मकै पोलेर।
हजुर। कसै अरूले देखेको भरमा तपाईँले सोधेर कहाँ हो मकै कसरी बेच्ने भनेर सोध्नु भएको थियो कि अरूले देखेको भरमै तपाईँले ल्याएर यसरी सामान बेच्न थाल्नु भयो?
अब आफूलाई दुःख परिरहेछ, भोक लागेछ, खाएको छैन, अनि सबैले व्यापार गरे, यदि त म पनि गर्न सकिहाल्छु नि भन्ठानी। अनि खेर कहाँ पाइन्छ भनेर सोधेँ। सोधेपछि फलान ठाउँमा भने, अब म त गाउँको मान्छे दोलखाको, अनि मैले देखाएको छैन, मलाई नि कालीमाटी देखाइदिनु न, तपाईँलाई म आते जाते गाडी भाडा हालिदिन्छु भनेर भने।
हजुर।
हुन्छ भने ढाँटेर देखाइदिएनन्।
देखाइदिएनन्।
अनि गाडीमा चढेँ, अनि कालीमाटी कालीमाटी भने, अनि भाइ मैले कालीमाटी देखाएको छैन, मलाई देखाइदिनुहोस् है, त्यहीँ ओह्रालिदिनुहोस् है भने, अनि ओह्रालिदिएँ। अनि फेरि त्यहाँबाट गएर अनि मकै सोध्दै सोध्दै गएर अनि मकै लिएर आएर अनि मकै पोलेँ।
पहिला सुरु चाहिँ तपाईँले मकै बेच्न थाल्नु भएपछिको त्यो दिनको व्यापार चाहिँ कति भएको थियो हजुरलाई याद छ? आफूले पहिला अब हुन्छ नि यसरी व्यवसाय गर्दाखेरिको।
अब अहिले त्यतिखेर नानी आफूसित पैसा थिएन, थोरै ल्याइदिएँ,
हजुर।
5 बोर घोगा मकै ल्याएर त्यतिखेर 4 रुपियाँ 5 रुपियाँ 3 रुपियाँले बेच्थ्यौँ, त्यही 150 रुपियाँ कमायौँ होला त्यो बेला त।
त्यो पैसाले चाहिँ के के गर्नुभयो? किनभने त्यो टाइममा तपाईँलाई त खान पनि अलिकति गाह्रो भइरहेको थियो होइन, किनभने सहयोग गर्ने कोही थिएन, अब परिवारमा पनि कोही थिएन, हजुरको अब छोरी बच्चा सानो थियो होइन, के गर्नुभयो तपाईँले त्यो पैसाले चाहिँ पहिला?
बच्चा सानो थिएँ, के गर्नु त्यो पैसाले के गर्ने नानी, त्यही पैसाले सामान ल्याउनलाई भोलि अलि धेरै सामान ल्याउँछु भने अनि बेलुका छोरछोरीलाई पिठो ल्याएर त्यही खोलेसोले पकाएर खान्थ्यौँ। अनि भोलिपल्ट अलिक बढी पैसा भएपछि अलिक बढीको सामान ल्याइयो।
हजुर।
अब 200को ल्याएको थियो भने भोलिपल्ट 300 ल्याउँ, 300को ल्याउने भएँ।
ए
अनि भोलिपल्ट 300को ल्याएँ भने पर्सिपल्ट 400को ल्याउने भएँ। अनि त्यस्तो गरी
त्यस्तो गर्दा गर्दै अहिले तपाईँ यहाँसम्म पुग्नु भयो होइन आमा? दिन प्रतिदिन व्यापार पनि बढ्दै गयो होइन?
यहाँसम्म व्यापार पनि बढ्दै गयो।
हजुर
अनि सामान पनि हाल्न सक्ने पैसा भयो।
हजुर।
त्यतिखेर त थिएन, अनि थोरै पैसाको लिएर आएँ। भोलिपल्ट त्यही बेचेको नाफा साउ हालेर फेरि बढाएर ल्याएँ। पर्सिपल्ट अनि त्यसै गरेँ। अनि त्यहाँबाट अनि 1000 रुपियाँ बनाएपछि अनि 1000को मकै ल्याउने भएँ। त्यसो गरेर
खुसी लाग्थ्यो होला पहिला 5 घुवा मात्र मकै ल्याउनेले तपाईँले होइन, पछि 100वटा त्यसो दिन प्रतिदिन बढ्दै जाँदाखेरि त
बढ्दै जान्थ्यो। मेरो व्यापार पनि मजाले हुन्थ्यो। मेरो
खाने मान्छेहरूले के भन्थ्यो आमा?
कोटेश्वरमा मैले 14 वर्ष मकै पोल्या हो। मेरो कलङ्कीबाट, नैकापबाट, गोदावरीबाट आउनुहुन्थ्यो। अरूले कोइला मकै पोल्थे, हामी 9 जना थियौँ मकै पोल्ने।
हजुर।
मेरो मकै बिक्यो भनेर मलाई बोक्सी पनि भने, मलाई भुत्ल्याए पनि
हजुरलाई बोक्सी पनि भने भुत्लाए पनि तपाईँको चाहिँ व्यापार राम्रो हुँदा
भने। अनि मेरो व्यापार राम्रो थियो। अनि मलाई त्यसरी भुत्ल्याए। अनि वरिपरि ती खाने आउने मान्छेले नि आइमाई मान्छेलाई हाताले हामीले छुट्याउन नमिल्ने, लोग्ने मान्छे भइदिए छुट्याउँथेँ। अब के गर्नु, मलाई कस्तो नराम्रो पनि लाग्यो भने अरूले कोइलामा पोल्थे, उनीहरूको मकै खाँदैन थिएँ, म दाउरा पोल्थेँ। मेरो 150 घोगासम्म मकै जान्थ्यो।
त्यो टाइममा
मेरो 150 मकै जाँदाखेरि मलाई 500-600 कमाउँदा त लाख कमाएको भन्दा मलाई बढ्ता खुसी लाग्थ्यो। बेलुका चिया खान्थ्यौँ, सुत्थ्यौँ, बेलुका बेलुका कहिले खाँदैन थिएँ।
खाना खानु हुँदैन थियो
बिहान एक छाक खाने, बेलुका कहिले
आमा? जुन तपाईँले भर्खरै भन्नुभयो नि तपाईँलाई त्यस्तो बोक्सी भनेर भुताले भन्नुभयो, तपाईँले यो कुरा भन्नुभयो कि भएन उता अरू परिवारलाई?
अरूलाई भने मतलब परिवारले त अनि मेरो परिवारले छोडेको मलाई, सौता ल्याएर मलाई बेग्लै छोडेको।
अब यो
मेरो बाला छोरी थिए, मेरो कोही थिएनन्, सानसाना बच्चा थिए। तर मलाई भगवान्ले, माने मेरो आफ्नो परिवारले छोडे पनि मलाई भगवान्ले साथ दिएको थियो। जे व्यापार गरे पनि मलाई एकदम व्यापार हुन्थ्यो।
थाप्ने
सन्तला बेचे नि मलाई थाप्थ्यो, अङ्गुर बेचे नि थाप्थ्यो, केरा बेचे नि मलाई हुन्थ्यो। जे गरे पनि मलाई भगवान्ले दिएको थियो। अरूको हेरिरहेको हुन्थेँ मैले, भगवान् तातो भात पुगेर खान जानेको छैन, तर मलाई त्यति व्यापार हुन्थ्यो।
आमा तपाईँले अब त्यस्तो व्यापार गरेर तपाईँको अब मकै मिठो भयो, तपाईँले राम्रोसँग व्यापार गरेर तपाईँको बिजनेस राम्रो भएन नि, तर त्यो वरपर बस्ने मान्छेले किन तपाईँलाई त्यस्तो बोक्सी भनेर भुताले?
यस्तो भयो नि त। अब मेरो मकै म नहौँ कि किन, यही हो मैले पोल्ने मकै। त्यतिखेर हामी कोटेश्वरमा त बसेर पोल्थ्यौँ, यस्तो गाडामा उभिएर होइन। अरूले कोइलामा एउटा दाउरा तेर्स्याएर हल्लाएर पोल्थे, म दाउरा टन्न हालिदिने, नहौँ कि किन पोल्थेँ। अनि राम्रो छ भने राम्रो छ भन्ने, बासी छ भने मेरो मकै बासी छ भनिदिने। आज बजै मकै कस्तो छ भनेर सोध्नुहुन्थ्यो। आज मेरो मकै राम्रो छ भन्यो भने 5 घोगा 6 घोगा मकै लिएर जानुहुन्थ्यो। आज बासी छ भन्यो भनेदेखि 3 घोगा 2 घोगा त्यसरी लिएर जानुहुन्थ्यो। सधैँ खाने इमाडोलको, उता कलङ्कीबाट आउने, गोदावरीबाट आउने, नैकापदेखिबाट मोटरसाइकल लिएर मकै लिन आउनुहुन्थ्यो।
आमा ग्राहक आइरहनु भएको छ मकै खान।
त्यसरी गरेर मेरो व्यापार हुन्थ्यो।
यति वरपरकै मान्छे बढी आउनुहुन्छ कि टाढा टाढादेखि नै आउनुहुन्छ आमा?
यहाँ टाढाटाढाको मान्छे हिँड्दै गएछन् र यही टोलमा छन् भने अन्त नखाइकन यहीँ खान आउनु,
सबैले खानु खुसी लाग्छ है आमा, यति दुःख गर्दा गर्दा नि यहाँसम्म आइपुग्यो होइन, तपाईँ नै भनेर टाढा टाढादेखि मकै खान आउनुहुन्छ।
त्यसरी आउनुहुन्छ त। अनि म पनि कोही दिन सानो घर पऱ्यो भने अर्को दिन 30 रुपियाँले बेच्यो भने 25ले दिन्छु। कहिले काहीँ फुल्के मकै पनि खानुहोस् भन्छु। तपाईँको पेटमा पाप छैन आमा, तपाईँको हृदय खुल्ला रहेछ।
अब पहिला त तपाईँले भन्नुभयो नि राति खान पनि गाह्रो थियो, पोले खानुहुन्थ्यो, चिया खाएर तपाईँहरू रात काट्नुहुन्थ्यो भन्नुभयो है। अहिले चाहिँ के छ, तपाईँले के के जोड्नु भयो आमा घरमा चाहिँ? अब पहिला त छानो पनि थिएन बस्नको लागि होइन,
मैले केही जोडेको छैन नानी। मैले एउटा सिंह एउटा छाप्रो बनाएँ एक तले। अर्थात् मैले कोठा सामान केही जोड्न, एउटा गेट हाल्न सकेको छैन, रङरोगन गर्न सकेको छैन।
एउटा रात गुजार्नको लागि तपाईँले छाप्रो चाहिँ बनाउनु भएको छ। कति हालेर किन्नुभयो आमा त्यो?
त जमानामै चिनेको, तर मलाई एउटा कोटेश्वरकै चौकीनेरी त्यो जुत्ता बेच्ने साउनीले मेरो दुःख देखेर जग्गा किन्छौ बाहुनी भन्नुभयो। मलाई दलालले पनि फसाउँछ, मसित पैसा पनि छैन भनेर भने। अनि छ भने किन बाहुनी, किन तिम्रै गाउँको उब्रेती हुन्, उनले फसाउँदैनन् किन भन्नुभयो। अनि हेर्न जान्छौ भने त्यतिखेर चटपटे बेच्थेँ, मकै चना केराउ भटमास भुटेर बेच्थेँ। अनि चटपटे पनि बनाउँथेँ, पानीपुरी तिर राखेको थिइनँ, चटपटेहरू बेच्थेँ। अनि त्यतिखेर किन किन भनेर भने सामान किन्न जाँदाखेरि अनि बोलाइदिउँ भने, ल बोलाइदिनु न त, बोलाइदिनुहोस् हेरौँ भनेर भने। हेर्दाखेरि मसित 1.5 लाख रुपियाँ पैसा थियो। अनि 1.5 लाख रुपियाँ पैसामा म यति यहाँ हेरेँ, जग्गा मन पऱ्यो बहिनी भने, जग्गा त मलाई धेरै मन पऱ्यो, तर दाइ कति भन्नुहुन्छ भनेर भने, अब हिसाब गरौँ अनिखेर भनेर भन्नु। अनि अहिले बैना गर्नुहोस् बहिनी, बैना गर्नुहोस् भन्नुभयो। मलाई यहाँ देखाएर अन्त त फसाउनुहुन्न त दाइ भनेर भने, यहाँ देखाएर म अन्त फसाउँदिनँ बहिनी, त्यसो भए तपाईँ कुमाईको छोरो, म बाहुनकी छोरी, चरीगढको बजारमा मैले कुट्नु नपरोस्, ल हिँड्नुहोस् बैना गरौँ भनेर भने।
तपाईँ त्यसरी भन्नुभयो।
त्यसै गरी भने मैले, भोलि कुट्लो कुटी भनेर हात हाली भनेर नभन्नुहोस्, बेमान गर्नुभयो भने मैले हात हाल्छु, तर भने ल मैले तपाईँलाई सच्चै रूपमा दाजुभाइ सम्झेँ भनेर अनि यही महादेव थानमा ल हिँड्नुहोस् भनेर अनि कोठा लगेर 1,60,000 पैसा थियो, बैना गरेँ।
कतिमा ल्याउनुहुन्छ तपाईँले?
मकै 12 ल्याउँछु,
12 रुपियाँ। अनि पोलेर बेच्दाखेरि 25 रुपियाँ, 30 रुपियाँ।
25ले बेच्छु।
कसरी छ? किनभने अब मकै त कहिलेकाहीँ ठुलो हुन्छ है, कुनै सानोवाला हुन्छ, अब त्यही अनुसारले बेच्नु पर्यो हुन्छ कि तपाईँ सबैलाई त्यही 25 रुपियाँ राख्नुहुन्छ?
साह्रै सानो मकै आयो भने ठुलोको 30 रुपियाँ लिन्छु, सानोको 20 रुपियाँले दिन्छु।
ड्याङ्गै
50।
ड्याङ्गै त्यो 25 रुपियाँ लिइदिनुहुन्छ। अनि भन्दैन नि यो त सानो छ, अलिकति कम गर्नु पऱ्यो आमा भनेर।
अनि सानो 20ले दिन्छु, ठुलो 30 लिइदिन्छु।
ए आमा अनि के अब के हो, अहिले त मकै पनि देखेनौँ हामीले धेरै, के सकिसक्यो है के आज सबै?
सिधे सिधे।
राम्रो भएको छ आज व्यापार?
आज थोरै ल्याइदिएँ, घाम भएर
ए त घाम छ है,
घाम छ, थोरै ल्याइदिएँ।
कति पिस ल्याउनु भएको थियो आज? कतिवटा बोका?
आज मेरो त धेरै थिएन, 30 पिस थियो।
30 पिस थियो। कति बिक्यो अब, कति बाँकी?
अब सिधिने लाग्यो, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा
ए यति नै हो अन्तिम, अब अगाडि राख्नुभएको जति 5वटा रहेछ यहाँ,
पाँचवटा छवटा छ, छवटा।
6वटा बाँकी।
6वटा। ए
24वटा बिकिसक्यो। कति गाह्रो हुन्छ आमा?
गाह्रो हुन्छ नि बाबु, आगा बस्नु गाह्रो हुँदैन होला त।
गाह्रो हुन्छ है।
तातो भात खानलाई त गाह्रै हुन्छ, पसिना आउँछ आगोमा।
झन् गर्मी यस्तो छ है।
तपाईँको त हाततिर घाउ पनि भइसकेको छ है आमा, हेर्नु।
ए घमाउरा आयो।
ए यसले आगोले गर्दा हो तातोले?
हजुर,
अनि आमा दिनमा कति कमाइ हुन्छ तपाईँको?
मेरो कमाइ अब जति आफूले सामान कटाउन सक्छ त्यति हुन्छ,
मकै ल्याएको जति सबै बिक्छ सधैँ?
कहिले बिक्छ कहिले बिक्दैन।
ए अनि बासी भोलिपल्ट फेरि बेच्नुहुन्छ कि?
त्यही मकै बेच्छौँ बासी, भोलिपल्ट पोलेको बेच्दिनँ, काँचो
त्यही
ए नपोलेको चाहिँ
बेच्छु।
काँचो बेच्नुहुन्छ
काँचो चाहिँ?
पोलेको चाहिँ बेच्दिनँ, जति रह्यो भने बेलुका रह्यो भने म आफै खान्छु, झुक्क्याएर दिन्न। पिल्स्याएको मकै यस्तो खोस्टामा डढाएको मकै रह्यो भने बेच्छु, हिजोको भनी भनी बेच्छु, ढाँटेर बेच्दिनँ फेरि।
त्यही त। अनि योसँग मकैसँग खाने चटनी पनि खुब मिठो बनाउनुहुन्छ भन्ने सुनेको थिएँ नि त।
ल चाखेर हेर्नुहोस्, देखाइदिन्छु।
टक्क पिरो हो, आफैले बनाउनुहुन्छ?
कहिले बनाउनु हुन्छ?
आफै बनायो।
के के राखेर बनाउनुहुन्छ आमा चटनी?
टिमुर, अदुवा, खोर्सानी।
ए अनि चटनी उब्रियो भने बेलुका फेरि घर लगेर खानुहुन्छ?
चटनी एक हप्ता राखे पनि बिग्रिँदैन,
फ्रिजमा हाल्नुहुन्छ?
छैन फेरि।
ए।
तपाईँहरू मकै लिन आएको?